प्रतिनिधि सभामा उत्पन्न भएर सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2076 माथि त्यसको दफा छलफल विधेयकमाथि हामी छलफल गरिरहेका छौँ। र यो विधेयकको समग्रमा कुरा गर्दा विधेयकमा जति कुराहरू समेटेका छन् सकारात्मक चाहिँ छन् र केही कुराहरू समेट्नु पर्ने छ र विधेयकले चाहिँ समेटेको छैन। ती समेट्नको निम्ति म सम्माननीय अध्यक्ष मार्फत म गृहमन्त्रीको ध्यान आकर्षण गराउँछु। पहिलो कुरा यो कारागार भनेको सुधार गृह चाहिँ हो, यसलाई सुधार गृहको रूपमा चाहिँ लैजानुपर्छ भन्ने कुरा नै म यसमा जोड दिन चाहन्छु। कैदीहरूको पीडा अनेकन छन् त्यहाँ, अघि मान्यज्यूले चाहिँ भन्नुभयो, म त्यसप्रति समर्थन चाहिँ गर्छु। त्यहाँ दिइने चाहिँ नि अब उनीहरूका जस्तो दीर्घ रोगीहरूलाई गरिने व्यवहारहरू, तत्काल चाहिँ अस्पतालमा जाने कुराको विषयमा पनि त्यति सहुलियत चाहिँ दिन नसक्ने कुराहरू, त्यसपछि त्यहाँ दिइने चाहिँ जुन सिधाहरू अथवा खाद्यान्न जो दिइन्छ त्यो एउटा गुणस्तरहीन खालका, त्यसै यस्ता केही कुराहरू चाहिँ नि कारागारभित्र देखेका समस्याहरू चाहिँ छन्, तिनलाई कसरी सुधार गर्न सकिन्छ यसमा चाहिँ माननीय गृहमन्त्रीज्यूले चाहिँ यो विधेयकमाथि यी कुराहरू समेट्नुपर्छ भन्ने चाहिँ लाग्छन्। अर्को कुरो त्यहाँ चाहिँ कारागारमा रहेका बन्दीहरूलाई अध्ययन गर्नका निम्ति कुनै पुस्तकालयको व्यवस्था चाहिँ छैन। हरेक कारागारमाथि पुस्तकालयको व्यवस्था चाहिँ भइदियो भने ती बन्दीहरू जब सुधार गृह भनिसकेपछि त्यहाँबाट भएका मान्छेहरू बाहिर निस्किसकेपछि उनीहरूले चाहिँ एउटा रचनात्मक काम चाहिँ गर्दा एउटा असल नागरिक बन्न प्रेरित चाहिँ गर्न त्यसले चाहिँ सहयोग चाहिँ पुर्याउँछ।